त्यहाँ दान गरेका हौँ। त्यो दान त्यहाँ गरे तापनि उहाँहरूले त्यो पछाडि गएर हामी पैसा 1 करोड 23 लाख हाम्रो भएको थियो। त्यो पैसा पछि त्यहाँ दुई तिनजना एकदम उग्र भएर अगाडि बढेर हाम्रो रानाभाटलाई नै आफ्नो अस्तित्वै मेट्ने जस्तो कारण त्यहाँ बन्यो। त्यसमा हामीले पनि एउटा सहयोग गऱ्यौँ, जति सक्दो छिटो यो पैसालाई निम्ताइदिनुहोस्, हाम्रो रानाभाट समाजमा पैसा नराखिदिनुहोस्। किनकि त्यो बेलामा हामीले हाम्रो संस्थामा अलिकति पैसा हुन्थ्यो भने आज खगेन्द्र भाटलाई यहाँ जिल्लाबाट एउटा सहयोग गरेर पठाउनु भयो। यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एकदम राम्रो काम गर्नुभयो। त्यो बेलामा म दुबईमा हुँदा मैले पनि थाहा पाएको भए मैले पनि केही गर्ने थिएँ होला, म मात्रै नभए मेरो संस्थाले केही गर्ने थियो। हामीले संस्थामा त पैसा हामीसँग छैन, भर्खरै प्रदेशमा गएर हामीले एउटा संस्था ऊर्जा गरेका छौँ। त्यसमा हामीले दिनभरि काम गर्नुपर्छ। काम गरेर हप्ताको एक दिन हाम्रो छुट्टी हुन्छ। त्यो छुट्टीको दिनमा बसेर विभिन्न सङ्घ संस्थामा लाग्दाखेरि हामी पनि कहीँबाट आउने होइन, हामीले आफ्नै जेबबाट दिएर पठाउने हो। त्यही रोहबरमा हामीले विनोद राणाभाटलाई पठायौँ। त्यस्तै यही हालमा एकजना हाम्रो यहीँ तारकाङ निवासी हाल यहीँ बुढी बजारमा हुनुहुन्छ विनोद, उहाँ युवराज रानाभाट हुनुहुन्थ्यो। उहाँको परिवारलाई पनि हामीले केही सहयोग गऱ्यौँ। उहाँहरूलाई दुवै मृगौला पीडित भनेर भन्नुभएको थियो र त्यो समाचारको हिसाबमा हामीले गऱ्यौँ। त्यस्तै एउटा स्याङ्जा भाटखोलामा एकजना भाइ क्यान्सर पीडित हुनुहुन्थ्यो, ईश्वर रानाभाट, उहाँलाई पनि हामीले 90,000 सहयोग गरेका थियौँ। यहाँ पनि हाम्रो त्यही 90,000को हाराहारीमा थियो। त्यस पछाडि अहिले भर्खरै तपाईँहरू यहाँ पवित्र बचतको अधिवेशनको टाइममा हामीले पनि त्यहाँ एकजना बहिनी दीप्ति सापकोटा भाट बहिनीलाई हामीले बेगनासको बहिनीलाई हामीले सहयोग गरेका थियौँ। यस्ता सहयोगका काम हामीहरूले दुबईबाट गर्नेछौँ र तपाईँहरूले आफ्नो श्रीमान, भाइ, छोरा, छोरी, बुहारी, नाति कोही पनि त्यहाँ दुबईमा हुनुहुन्छ भने दुबई भन्नाले एउटा संस्था, त्यहाँको एउटा देश हो, जस्तै हाम्रो पोखरा काठमाडौँ भने जस्तै त्यहाँ युएमा भनेपछि त्यो सबै एउटा देश नै हो। त्यो भित्र सार्जा, दुबई, अलेन, फुजेरा, अबुधाबी भन्ने छ। त्यो भित्र कतै पनि तपाईँहरूको रानाभाटबाट कोही पनि आफ्नो इष्टमित्र कोही हुनुहुन्छ भने हाम्रो रानाभाट संस्था छ, त्यहाँ आबद्ध भइदिनु भन्नुहोस्। भोलि त्यो समस्या तपाईँको घरमा पनि पर्न सक्छ, मेरो घरमा पनि पर्न सक्छ, अर्कोको घरमा पनि पर्न सक्छ। हामीले जहाँबाट भए पनि हामी आफ्नो रानाभाट बन्धुहरूलाई हामीले सहयोग गर्नेछौँ। तपाईँहरूलाई प्रतिबद्ध गर्न चाहन्छु। तपाईँहरूले आफ्नो केही छ भने हामीलाई देखाउनुहोस्, तपाईँहरूको भाइ छोरा पनि छन् भने हामीलाई चिनाइदिनुहोस्। त्यसमा हामी समावेश गर्दै हामीले केही गर्नुपर्छ भनेर हामी अगाडि बढ्नेछौँ भन्दै यो अधिवेशनको कार्यक्रम हो। यहाँ अहिले सम्मानित हुनुहुने सम्पूर्ण मेरो अग्रज ज्यूहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, जस्तै यहाँ हाम्रो कामखोला निवासी, कामखोलाको जुन इकाइ समिति छ, सम्पूर्णलाई हार्दिक सम्मान व्यक्त गर्दै यो नयाँ पुरानो कार्यकाल यहाँसम्म पुर्याएर यो समापन गर्न आउँदै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई यो पुरानो कार्य समितिलाई, निवर्तन कार्य समितिलाई विशेष धन्यवाद भन्दै नयाँ अहिले जो चुनिनु हुनेछ नयाँ कार्य समितिलाई हार्दिक स्वागत तथा सम्मान बधाई ज्ञापन गर्दै फेरि पनि नयाँ वर्ष आउँदै गरेको नयाँ वर्ष 2079 को हार्दिक शुभकामना, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। हस्त धन्यवाद, नमस्कार।